धेरै धेरै धन्यवाद छ। लिपुलेख चाहिँ हाम्रो पश्चिमको दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को उपल्लो क्षेत्रमा पर्दछ। यसको अवस्थिति लिपुलेख भनेको चाहिँ भन्ज्याङ हो। ठुलो ठुला अल्गा पहाडको बिचमा खोज परेको भन्ज्याङ घाँटी परेको भाग छ। त्यो समुद्रको सतहबाट 5029 मिटर अल्गो छ। यही घाँटीबाट चिनको ताक्लाकोट भएर सिगात्से, लासा, साङ्घाई, बेजिङ जानलाई बाटो सतहको मार्ग छ। यही लिपुलेख घाँटी भएर पश्चिमतर्फ कालापानी अनि त्यसपछि गर्ब्याङ, नेपालको दार्चुला, भारतको धारचुला भएर अनि पिथौरागढ, टनकपुर, मुरादाबाद भएर दिल्ली जान पनि यस्तो एकदम पश्चिम लिपुलेख भन्ज्याङबाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा र लिपुलेखबाट अहिले कालापानीको भारतीय क्याम्प रहेको छ, जुन चाहिँ नेपालको सम्प्रभुताभित्र हो तर भारतले अतिक्रमण गरेको छ। त्यो चाहिँ लिपुलेख भन्ज्याङबाट 10 किलोमिटर पश्चिम, लिपुलेख भन्ज्याङबाट लिम्पियाधुरा 53 किलोमिटर पश्चिमतर्फ पर्दछ। हेर्नुहोस्, यो लिपुलेख भन्ज्याङ र यो क्षेत्रको चाहिँ आफ्नै चारवटा महत्त्व छ। हेर्नुहोस्, यसको सामरिक महत्त्व, व्यापारिक महत्त्व, तीर्थाटनको महत्त्व अनि पर्यटनको महत्त्व, चारवटा महत्त्व। सामरिक महत्त्वको बारेमा भन्नु पर्यो भनेदेखि यो लिपुलेख भन्ज्याङ यस्तो घाँटी परेको भाग छ र कालापानी अलिकति समतल परेको भाग छ। 1962मा भारत र चिनको बिचमा सीमा युद्ध भएर भारतको हार भइसकेपछि उनीहरूले यो हाम्रो अतिक्रमण, भूभाग अतिक्रमण गरे। यो गर्नुको मुख्य कारण के भने लिपुलेख घाँटीबाट चिनियाहरू आयो भने गोली ठोकेर त्यो घाँटीबाट फिर्ता पठाउन सकिन्छ। त्यस्तो सामरिक महत्त्वको भाग छ यो। अर्को कुरो व्यापारिक महत्त्वको त अहिले कुरा छर्लङ्ग देखियो। अब कुरा मिले। हेर्नुहोस्, अब युद्ध गर्दाखेरि दुई देश भारत र चिन शत्रु शत्रु थिए, अहिलेको हालतमा चाहिँ मित्र मित्र भए है। यो कुरा बुझ्ने कुरा छ। हेर्नुहोस्, अब किन पहिले शत्रु शत्रु भए, अहिले किन मित्र मित्र भए अघि। अनि अब लिपुलेख भन्ज्याङको नाका भएर नै व्यापार वृद्धि गर्नलाई अहिले दुई देशले कुरा गरे। अर्को भनौँ तीर्थाटन, यही नाका भएर नै मानसरोवर जाने सबभन्दा छोटो बाटो हो है। हेर्नुहोस्, अब अर्को अब पर्यटकीय हिसाबले यहाँका रमणीय अब वातावरण, जङ्गल, खोला नाला, यस्ता यहाँका भनौँ लिपु खोला भए, काली नदी भए, टिङ्कर नदी भए, टिङ्कर भन्ज्याङ, यस्ता रमणीय भाग भएको हुनाले पर्यटकीय दृष्टिकोणले पनि यो महत्त्वपूर्ण भएर दुईटा कुरा आयो यसमा, सुगौली सन्धिको कुरा आयो, नेपाल सरकारको कुरा आयो। कि 4 मार्च 1816मा नेपाल र ब्रिटिस इन्डिया बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धिको धारा 5 ले के भन्छ भनेदेखि नेपालको पश्चिमी सिमाना काली नदी हो। त्यो धाराले नेपालका राजा, महाराजा, उत्तराधिकारी, उनका वारिसले काली पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त सिमाना काली नदी भयो नि। अब कुरा रह्यो सुगौली सन्धि ताकाको नक्साले के भन्छ। सुगौली सन्धि ताकाको ब्रिटिस सर्वे अफ इन्डियाले भारतले नै बनाएको नक्साले चाहिँ लिम्पियाधुराबाट निक्लेको रिभर नदीलाई काली रिभर केली लेखेको छ। अब मैले जोड्न खोजेको चाहिँ भारतले जहिले पनि भनिराखेको छ कि अब ब्रिटिसहरूको विरासतको रूपमा हामीले भारतमा शासन चलाइराखेका छौँ भनेको छ भने ब्रिटिसहरूले को विरासतका रूपमा शासन चलाइरहेकोले त ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सा अनुसार पनि काली नदी त लिम्पियाधुराबाट निक्लेकोलाई काली नदी हुनुपर्ने हो है, मान्नुपर्छ एकदम यो। तर के भने उनीहरूले कालान्तरमा त्यो काली नदी भनेको नाउँलाई नाउँै बदलिदिएर कुटियाङ्टी भनेर राखे।
अनि काली नदी चाहिँ बिचको लिपुलेक भन्ज्याङबाट निक्लेको नदीलाई अथवा लिपु खोलालाई काली नदी भनेर भने। अब कालान्तरमा हिजो आज नक्सा उनीहरूले बनाएका छन् हाम्रो मित्र देश भारतले, त्यो चाहिँ लिपुलेक भन्ज्याङ पनि भन्दा पनि अझ दक्षिणतर्फ टिङ्कर भन्ज्याङ नजिकै कालीको मन्दिर एउटा बनाएको छ, त्यहाँबाट निक्लेको एउटा खोला छ, त्यो खोलो कालीको मन्दिरबाट निक्लेको पो नदी काली हुन्छ। कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर, कहाँ छ लिपुलेकमा कालीको मन्दिर भनेर प्रश्न गरेर यस्तो विवाद सृजना गरिरहेछ। तर हामीले भन्नुपर्छ कि दुई देशको सिमाना भनेको प्राविधिक कुरा हो, सन्धिमा भर पर्छ। सन्धिले चाहिँ अब सन्धि ताकाको नक्साले सन्धि पनि ब्रिटिस भारतसँग भएको थियो। त्यो ब्रिटिस सर्वे अफ इन्डियालाई उनीहरूले नै बनाएको नक्सा अनुसार त एकदम लिम्पियाधुरा हो। र जस्तो भनौँ न अब सन् 1827मा नक्सा बन्यो सर्वे अफ इन्डियाले नै, सन् 1856मा नक्सा बनाए, ती नक्साहरूमा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली केएलई लेखेको छ। तपाईँलाई एउटा कुरा बताउँ, 1856को नक्सा उनीहरूले बनाएको नक्सामा त्यो नक्साको नोट नम्बर 3 मा के लेखिएको छ भनेदेखि चाहिँ जङ्गबहादुरले नेपाली कागजमा बनाएको स्केल नभएको हाते नक्साको विवरण पनि यो 1856को नक्सामा समावेश गरिएको छ। जब जङ्गबहादुरको विवरण पनि समावेश गरिएको छ भने त्यो नक्सामा त पश्चिम लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानेपछि त अब त्यो नेपालले पनि त्यस बेलामा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानेको रहेछ र नेपालको सरहद चाहिँ पश्चिम लिम्पियाधुरासम्म पुगेको रहेछ भन्ने त्यो नक्साले प्रमाणित गर्दछ। हेर्नुहोस्, अब मलाई तपाईँले सोध्नुभएको कुरा घत लाग्यो। हेर्नुहोस्, हाम्रो नेपालको क्षेत्रफल 1,47,101 वर्ग किलोमिटर हो। तपाईँले अहिले भन्नुभए अनुसार 372 वर्ग किलोमिटर मात्रै नेपालको भूभाग खोटियो भने नेपालको अस्तित्व के हुने?
72 वर्ग त्यो ठाउँमा मात्र लिपुलेख र कालापानी लिम्पिया।
त्यो भाग चाहिँ भारततर्फ गयो भने त्यहाँ रहेका कालापानी, तुलसी न्युराङ, नाभिडाङ, कुटी, गुन्जी, नाभीका जनता चाहिँ भारतीय जनतामा परिणत हुने भए। केही वर्षपछि नेपालको अर्को 5000 वर्ग किलोमिटर भूभाग खोटियो, त्यहाँ चाहिँ भनौँ अब 50,000 नेपाली जनता चाहिँ भारतीय बासिन्दामा परिणत हुँदै गऱ्यो भने कालान्तरमा नेपालको क्षेत्रफल 1,47,181को बदलामा 1 लाख मात्रै वर्ग किलोमिटर भयो भने नेपाल त सिकुडिने भयो नि। हुँदा हुँदा कालान्तरमा पछि चाहिँ नेपालको अस्तित्व नै नरहने हुन्छ। त्यसकारणले यसलाई बेरैमा रोकथाम गर्न चाहिँ आवश्यक परेको छ। क्षेत्रफल घटी हुन दिनु भएन, क्षेत्रफल खोटिन दिनु भएन। हेर्नुहोस्, हो, एकदम राम्रो प्रश्न गर्नुभयो। एसडी मुनिले त भनेको छ लिपुलेक त चिनमा पर्छ भनेर भनेका छन्। हेर्नुहोस्, अब हेर्नुहोस्, भारतमा पनि होइन रे, नेपालमा पनि होइन रे। त्यस कारण गर्दाखेरि यो चाहिँ खास के हो त, मुनिले किन त्यसो भन्नुभयो भनेर भन्दाखेरि हेर्नुहोस्, लिपुलेक क्षेत्र कालापानी लिम्पियाधुराको लाल पूर्जा नेपालको छ। लाल पूर्जा नक्साले त्यही भन्छ। लाल पूर्जा भनेको जहिले पनि नक्सामा आधारित हुन्छ। हेर्नुहोस्, जब लाल पूर्जा नक्सामा आधारित हुन्छ भने 1827 1856 को नक्साले त लालपूर्जा नेपालको हो नि, उनीहरूले अतिक्रमण गरेका छन्। सन् 1962मा भारत र चीनको सीमायुद्ध डरलाग्दो सीमायुद्ध भयो, 4 हप्ता मात्रै, तर हजारौँ मान्छे मरे। अनि त्यो बेलामा चाहिँ अब भारतीय फौज अब के अरे जवाहरलाल नेहरू प्रधानमन्त्रीको भाषामा सञ्चारकर्मी, तपाईँ जस्तै सञ्चारकर्मीले भारतीय प्रधानमन्त्री जवाहरलाललाई सोधे, प्रधानमन्त्रीज्यू हाम्रो भारतीय सेनाको हालत के छ भनेर भन्दाखेरि प्रधानमन्त्री जवाहरलाल नेहरूले जवाब दिनुभयो, भारतीय फौज बहादुरी के साथ पछि हट रहे हैं। जब त्यो पछि हटेर हट्दै थिए, चिनिया फौज ठ्याक्क अड्यो। चिनिया फौजले के भन्यो भने ब्रिटिसले अङ्कन गरेको म्याकमोहन लाइन भारत र चिनको सिमाना होइन, अब दक्षिणतर्फ बढेर हाम्रो सिमाना यो हो भनेर चिनिया फौज ढ्याक्क अडेपछि भारतीय फौज बहादुरीकै साथ पछाडि हट्दा दायाँ बायाँ हेर्दाखेरि कालापानीको भूभाग यस्तो संवेदनशील देखियो, लिपुलेख नाका यस्तो संवेदनशील देखियो, घड्याप्प आएर भारतीय फौजले अतिक्रमण गरेर बस्यो। 62देखि अहिलेसम्म बसिराखेको छ। हेर्नु, मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालको कूटनीतिक शिथिलताका कारणले यस्तो भयो। किनभनेदेखि तपाईँले अब नेपाल स्थित भारत चाहिँ चिनिया राजदूतको कुरा गर्नुभयो, मिस्टर वाङ, उनले के भनेका थिए भनेदेखि सन् 1961-62मा नेपाल र चिनको सीमाङ्कन गरेका समयमा कालापानी नेपालकै हो, यद्यपि त्यस बेलामा पुराना नक्सा दस्तावेजको व्यवस्था गरिएको हुनाले नेपालको सिमाना पश्चिमको लिम्पियाधुरासम्म पुग्न सकेन, उनले अङ्कित गरेका छन्। तर अहिले आएर यो कुरो पनि चीनले बिर्सिदियो, भारतले त यसै बिर्स्यो बिर्स्यो, तर हेर्नुहोस् अब नजानेर नबुझेर बिर्सेको होइन, भारतले पनि भनौँ अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भदौमा नेपाल आउँदाखेरि उनले र हाम्रा प्रधानमन्त्री सुशील कोइरालाले संयुक्त विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा के भनेको छ भनेदेखि कालापानी सुस्ताको सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर यसमा कार्य गर्ने भनेर भनेको हुनाले नरेन्द्र मोदीलाई थाहा छ यो विवादित क्षेत्र, नेपाललाई थाहा छ हाम्रो अतिक्रमित क्षेत्र। अब यति हुँदाहुँदै किन भारतका प्रधानमन्त्रीले यस्तो लिपुलेको कुरा गरे? अब जाउँ चीन, चीनको बारेमा तपाईँले चाहिँ भनिहाल्नुभयो कि अब चीनका विदेश मन्त्रालयका प्रवक्ताले सन् 1999मा मिसेस झाङ कियुले भनेका छन् के भनेदेखि कालापानी सम्बन्धमा नेपाल र भारतको बिचमा विवाद छ भन्ने कुरो चीनलाई राम्ररी थाहा छ। यो विवाद भारत र नेपालको द्विपक्षीय सहकार्यबाट समाधान हुनेछ भनेर हामी विश्वासमा छौँ भनेर भनेको छ। अघि यति भन्दा भन्दै पनि अहिले किन गरे त दुईटा देशले भन्दाखेरि नेपाललाई नजरअन्दाज गरेर नेपालको कूटनीतिक शिथिलताका कारणले गर्दाखेरि यस्तो भएको हो। र अब यहाँ म जोड्न चाहन्छु, त्यो सम्झौता अहिले त जेठ 1 गतेको दिन बेजिङमा भयो नि, त्यो बेलामा हाम्रा बेजिङमा बसेका राजदूतावास, दिल्लीमा बसेका राजदूतावासले चाहिँ अब मोदी बेजिङमा गएर लिपुलेखको सम्बन्धमा हस्ताक्षर गर्दैछ है व्यापार वाणिज्य बढाउनुको निमित्त भनेर हामीले हाम्रो नेपाल सरकारले गन्धसम्म पनि चामल पाउन सकेन। त्यसैले मैले नेपालको कूटनीतिक शिथिलता भनेको। कूटनीतिमा चाहिँ हेर्नुहोस् अब डिप्लोमेटिक इन्टेलिजेन्सिया भन्ने हुन्छ। हेर्नुहोस् अब सर्वसाधारणले चाल पाएको भन्दा एकाध दिन अगाडि नै त्यो डिप्लोमेटिक इन्टेलिजेन्सियाले चाल पाइसकेको हुनुपर्छ। किनभने म किन जोड्दैछु भने कुनै एउटा घटनाको कुरो पहिले पत्रकारले चाल पायो भने पत्रकारले चाल पाएपछि मात्रै त्यो पत्रकारिता मार्फत जनमानसले चाल पाउँछ। डिप्लोमेटिक इन्टेलिजेन्सियाले त 1 जेठमा जब दुई देशको बिचमा सन्धि सम्झौता हुनुभन्दा अगाडि त गन्ध त चाल पाउनु पर्ने हो नि। चाल पाइएको भए उहाँहरूलाई अनुरोध गरेर
छिमेकी मुलुकका प्रधानमन्त्री अर्को छिमेकी देशमा जाँदैछन्, नेपालका बारे के कुरा गर्लान्, के भन्लान्, कम्तीमा त्यो चासो त नेपालले
हो, राख्नुपर्ने। र सुलसुलेले डिप्लोमेटिक इन्टेलिजेन्सिया भनेको कुटनीतिक सुलसुलेले चाल पाएपछि त्यो बेलामा हाम्रा प्रधानमन्त्रीलाई जानकारी गराएको भए हाम्रा प्रधानमन्त्रीले नरेन्द्र मोदीलाई डाइरेक्ट फोन गर्ने थिए नि। तर हाम्रो कुटनीतिक शिथिलताले गर्दाखेरि नेपालले चालै पाएनौँ। सही भइसकेपछि मात्रै एएफपी र रियुटरले भनेपछि मात्रै चाल पाइयो। यसमा चाहिँ सिमाना भनेको सन्धि गरे ताकाको डकुमेन्ट अनि त्यसपछि नक्सा र कागजातमा आधारित हुनुपर्छ। सुगौली सन्धिले अब कालीको मुहान लिम्पियाधुराबाट निक्लेको छ भनेपछि त स्वतः चाहिँ सर्वत्व कुरा हो। पछि बनाएका नक्सा कसले के बनाए, नक्सालाई डिस्टोर्ट गरेर नक्सालाई चाहिँ तलमाथि पारेर बनाएकोलाई चाहिँ त अब मान्यता दिनु त आवश्यकता छैन नि। यो तपाईँ जस्तै सञ्चारकर्मीहरूले लिपुलेखको बारेमा तथ्यता प्रकाश पारे, तथ्यता है, हामीले पनि बोल्दै गयौँ, लेख्दै गयौँ, नागरिक समाजले पनि चिच्याउँदै गएको हुनाले गर्दाखेरि अहिले भारत र चीनको कान खुलेको छ, लिपुलेख बारेमा आँखा खुलेको छ। यस सम्बन्धमा म एउटा उपमा जोड्न चाहन्छु। चिनिया वाणिज्य उपमन्त्री मिस्टर छाङ भर्खरै नेपालको भ्रमण गरेर जानुभएको छ। उहाँले हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई अस्ति साउन 8 गते भेट गरिसकेपछि सञ्चारकर्मीलाई उनले के भने भने हेर्नुहोस्, अब विवादित लिपुलेख सम्झौता चीन, भारत र नेपाल बीचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तत्पर छ, चीन तयार छ भनेर भन्यो। हेर्नु यो शब्द है, हेर्नुहोस्, विवादित लिपुलेख सम्झौता, हेर्नुहोस् दुई देशको बिचको सम्झौता विवादित भन्ने कुरा चीनले पनि भनिसक्यो अहिले। अब तर आयो भारतले के भनेको छ, नेपालको पोजिसन हामी के गर्दैछौँ? मलाई के भन्न मन लाग्यो हेर्नुहोस्, अब चीनका उपमन्त्रीले त्यसै यो स्टेटमेन्ट गरेको होइन होला। चीन र भारतको बिचमा चाहिँ लिपुलेखको जुन उनीहरूको सम्झौता छ त्यो विवादित भयो भनेर आपसमा केही न केही संवाद भइसकेको हुनुपर्छ। नेपालले सबुत प्रमाण सबै राखेर चाहिँ चीन समक्ष पनि प्रस्तुत हुनु पर्यो, भारतसँग पनि प्रस्तुत हुनु पर्यो। हेर्नु चीनले के पनि भनेको छ भने हेर्नुहोस्, अब लिपुलेखको सम्बन्धमा नेपालले ऐतिहासिक प्रमाणहरू उपलब्ध गराउँछ भने भारतसँग गरिएको सम्झौतामा सुधार गर्न सकिनेछ भनेर चीनले आभास दिएको छ। हेर्नुहोस् है, भने अब त बल त हाम्रो कोर्टमा आयो नि। हो, अब भनौँ न, अब संशोधन सुधार नेपालले नीति बनाउनु पर्यो कि अब चीनका उपमन्त्रीले भनेअनुसार चीन तत्पर छ भने नेपालको बोली के हो, नेपालको भनाइ के हो? यसमा दुईटै भनाइ हुनसक्छ। या त नेपाल सरकारले भन्नु पर्यो कि दुईटा प्रधानमन्त्रीले बेजिङमा गरेको सम्झौताको लिपुलेख भन्ने शब्द चाहिँ कृपया सम्झौताबाट हटाइदिनुहोस्, संशोधन गर्नुहोस्। त्यहाँ तिनवटा नाका छन्, नाथुला नाका, सिपकिला नाका र बिचको लिपुलेख।
लिपुलेकलाई हटाइदिनुहोस्, बाँकी दुईटा तपाईँहरू चाहिँ त्यसबाट चाहिँ यारबार गर्नुहोस् भनेर भन्न सक्नु पर्यो। यो या त अब दोस्रो वैकल्पिक व्यवस्था चाहिँ के हो भनेदेखि यदि यसरी हटाउनु हुन्न भनेदेखि, लिपुलेक भन्ने शब्द हटाउनु हुन्न सम्झौता भने नेपाललाई पनि त्यसमा संलग्न गराउनुहोस्। अब अहिले पनि चिनियाहरूले भनिरहेका छन्, अब चिनको विदेश मन्त्री वाङ आउनु हुँदाखेरि यहाँ नेपालमा अब भूकम्पपछिको दात्री निकायको सम्मेलनमा आउँदाखेरि पनि वाङले भनेका छन् कि अब त्रिपक्षीय सहकार्य, आर्थिक सहकार्य गर्नु पर्यो भनेर उहाँले एउटा सङ्केत दिनुभएको थियो। नेपालमा भर पर्छ, नेपालको भूमिकामा भर पर्छ। नेपालले राम्रोसँग प्रस्तुत पुराना नक्सा दस्तावेजलाई आधार लिएर दुवै पक्ष, भारत र नेपालको पक्ष पुराना दस्तावेजलाई लिएर प्रशस्त गृह कार्य गरेर प्रस्तुत भयो भने भारतले पनि मान्छ। किनभने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बराबर भनिराखेका छन्, नेपाल भारतको एकदम घनिष्ठ छिमेकी मुलुक हो, त्यसकारणले नेपालले के चाहन्छ, शब्द चित्रमा म बनाउँछु यो साङ्केतिक भाषाबाट। हेर्नुहोस्, पूर्वतर्फ लिपुलेक भन्ज्याङ यहाँ छ है, लिपुलेक भन्ज्याङबाट 10 किलोमिटर पश्चिमतर्फ यहाँ कालापानी छ।
भनेको नेपालको भूभाग हो त्यो।
नेपालको भूभाग भारतले अतिक्रमण गरेर बसेको छ। अनि त्यो लिपुलेक भन्ज्याङबाट अर्को तेस्रो बिन्दु लिम्पियाधुरा एकदम पश्चिममा चाहिँ लिपुलेक भन्ज्याङबाट 53 किलोमिटर पश्चिम छ। हेर्नु, यहाँ तिनवटा बिन्दु आयो है, लिपुलेक एउटा बिन्दु, सरी लिपुलेक एउटा बिन्दु, कालापानी एउटा बिन्दु आयो, त्यसपछि लिम्पियाधुरा एउटा बिन्दु आयो है। अब यहाँ चाहिँ कुरा के भने यो तिनटै भारत भन्छ यो तिनटै बिन्दु होइन। लिपुलेकको बिन्दुभन्दा दक्षिण 5 किलोमिटर दक्षिण यहाँ टिङ्कर भन्ज्याङ छ। टिङ्कर भन्ज्याङमा एउटा कालीको मन्दिर छ, त्यहाँबाट उद्गम भएको नदी काली भएको हुनाले त्यो टिङ्करभन्दा उत्तर पश्चिमको समस्त भूभाग भारतको हुनुपर्छ भनेर भनेका छन्। हेर्नु, तर पुराना नक्सा दस्तावेजले के भन्छ भने लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ काली सक्कली काली भएको हुनाले त्योभन्दा पूर्वको कुटी, नाभी, गुन्जी, कालापानी, तुलसी नेउराङ, नाभीडाङ, लिपुलेक यहाँ आयो है।
बल्ल।
लिपुलेक सम्म बल्ल लिपुलेक आयो। यो बिन्दुदेखि लिपुलेकसम्मको भाग सम्पूर्ण नेपालको हो भनेर भन्दछ। यो कारणले गर्दाखेरि अब कुरा आयो कि हामीले चाहिँ प्रमाणमा टेक्नुपर्छ, यो प्राविधिक कुरा हो। अब डकुमेन्ट जे छ डकुमेन्टका आधारमा हामीले चाहिँ चल्नुपर्ने भएको हुनाले गर्दाखेरि सुगौली सन्धि 1816मा भएका नक्साहरूलाई आधार प्रमाण मानेर दुवै देशले यो मुद्दाको छिनोफानो गर्नुपर्दछ। भातृत्वको हिसाबले, दुवै देशको पारस्परिक सम्बन्धको हिसाबले र अनि भारत, नेपाल र चीन पनि संयुक्त राष्ट्रसङ्घमा भोटिङ गर्नु पर्यो भने तिनै देशले एउटा एउटा भोट मात्रै गर्न पाउँछन्। विशाल देश भारतले 10वटा भोट हाल्न पाउने होइन, विशाल देश चीनले 15वटा भोट हाल्न पाउने होइन, एउटै भोट मात्रै हाल्ने हुन्। त्यसकारणले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा तिनै देश समान हुन् भन्ने दृष्टिकोणले यो लिपुलेकको समस्या सुल्झाउनुपर्छ। अन्तिममा मलाई एउटा कुरा भन्नलाई मन लाग्यो, हेर्नुहोस्, अब चीन र भारतले गरेको सम्झौता खारेज गर्ला र मेरो विचारले ती दुवै विश्वको उदयमान देश भएको हुनाले खारेज गर्न गाह्रो छ। अब हामीले के गर्ने त भने सहकार्यको कुरा आयो कि सहकार्य गर्दाखेरि मेरो आफ्नो विचारले यो अहिले जुन हामीले होल एरिया भन्यौँ, लिपुलेक, कालापानी, तुलसी नेउर्याङ, गर्ब्याङ, छाङ्ग्रू र अनि दार्चुला, धारचुला, यसलाई चाहिँ स्पेसल इकोनोमिक जोन बनाउनुपर्छ। नेपाललाई पनि फाइदा पाउनुपर्छ, भारतले पनि, चीनले पनि फाइदा पाउनुपर्छ। तर मेरो भनाइ के छ भने त्यो क्षेत्रको सम्प्रभुता नेपालको हुनुपर्छ। यो सार्वभौमिकताका सम्बन्धमा बहुतै मार्मिक प्रश्न तपाईँले गर्नुभयो, तथ्यपूर्ण कुरा तपाईँले प्रश्न गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ इमेज च्यानललाई।